उनीहरूले प्रजातान्त्रिक ढङ्गले यो काम गर्नु पर्थ्यो, यो नगर्नु बडो निन्दनीय कुरा हो, यो गलत कुरा हो, राम्रो कुरा होइन। अनि म झडपको बेला होइन, म झडपको बेलामा म यहीँ थिएँ। अब म भर्खरै घाइते भएको हुनाले मेरो साथीहरूले मलाई साइड लगाए कि मन झडप भएपछि मेरो अहिले पनि खुट्टामा फलाम छ, अब त्यहाँ लागेर त्यो बाङ्गियो भने त मेरो जीवनै सिद्धिने हुन्छ। साथीहरूले मलाई साइडमा सुरक्षित लगेको।
कुनै पनि विदेशी अनुदान नेपालको सङ्घीय संसदबाट पारित गरियो भने के होला हाम्रो अवस्था?
नेपालको व्यवस्थापिकाबाट, सङ्घीय संसदबाट कुनै पनि विदेशीले दिएको सहयोगलाई दुई तिहाईले पास गर्नु भनेको लज्जास्पद, क्षमता नभएको र अर्काको गुलामी गरेको र यसले बनाउने सेटेलाइट उपनिवेशिक चरित्रको प्रणाली अथवा परम्परा सुरु हुन्छ, प्र्याक्टिस सुरु हुन्छ।
पछिल्लो 4 वर्ष एमसिसीकै गोलचक्करमा देश रुमल्लिरह्यो। के सही के गलत नेतृत्वले छुट्याउनै सकेन।
नेपाललाई नियो कोलोनियल स्टेट बनाउनका निम्ति उनीहरूले यो प्रयत्न गरेका छन्। त्यसकारण अब के गर्ने त भन्दाखेरि यो सम्झौतालाई कुनै पनि हालतमा कार्यान्वयन गर्न नदिने, पारित गर्न नदिने। अहिले 11 अरब रुपियाँ खर्च भइसक्यो। नेपाल अमेरिकाको पैसा होइन, फेरि नेपालले म्याचिङ फन्डको रूपमा राखेको 13 करोड डलर मध्येको 11 अरब रुपियाँ खर्च भइसक्यो। अर्को पनि सोध्नुहोस्, अमेरिकाले पैसा हातमा दिन्न नेपाललाई, किनभने यसमा अन्तर्राष्ट्रिय यदि यो एप्रुभ हुने हो भने अन्तर्राष्ट्रिय ग्लोबल टेन्डर गर्छ, अन्तर्राष्ट्रिय ठेकेदार ल्याउँछ, उसैले काम गराउँछ, उसैले फर्सोट गर्छ। जो MCA millennium challenge account भन्ने जो संस्था यी लाल दरबारमा बसिरहेको छ त्यसले, अनि त्यसको सिओले कति खान्छ तलब? 17 लाख खान्छ अरे।
देशको समृद्धि विदेशीसँग हात थापेर चल्ने स्थिति आएकै हो त?
युवाहरू कहाँ छन् नेपालका? अहिलेको सेवा सुविधा प्रदान गर्ने निकायहरू चाहिँ कस्तो निकम्बा तरिकाले घुसखोरमा, घुस बिना कुनै पनि काम चल्दैन भन्ने कुरामा पीडित छन् भन्ने कुराहरूको विषयमा अलिकति हेरौँ न।
के नेपालका राजनीतिक दल नेपाली जनताको विद्रोहको आवाज सम्बोधन गर्न नसकेकै हो त?
बानेश्वरमा चाहिँ युवाहरूमाथि आक्रमण हुन्छ। अब तपाईँ भन्नुहोस्, यो देशमा लोकतन्त्र जीवित छ? यो देशमा लोकतन्त्र बचेको छ? कहाँ छ यो देशमा लोकतन्त्र? जो बाइडनलाई खुसी बनाउनका लागि नेपालको युवाहरूलाई कुट्न मिल्छ? तपाईँ हामीले तिरेको ट्याक्सबाट किनिएका बुटहरूले, तपाईँ हामीले तिरेको ट्याक्सबाट किनिएका लाठीहरूले ट्याक्स तिर्ने जनतामाथि आक्रमण गर्न मिल्छ? अमेरिकालाई खुसी बनाउने बहानामा, अमेरिकालाई ह्याप्पी बनाउने चाहिँ एउटा चाहिँ आशामा चाहिँ अमेरिकालाई चाहिँ ह्याप्पी बनाएर कठपुतली बन्ने एउटा चाहिँ अभिलाषा पालेर राष्ट्रघाती एमसिसी पारित नगर, यो देशद्रोही हो, देशका विरुद्धमा छ भन्दाखेरि युवाहरूमाथि आक्रमण गर्न मिल्छ? यो खेदजनक छ। यसका विरुद्धमा नेपालको हरेक युवाले जाइ लाग्न आवश्यक छ।
नेपाली जनताले दल कि देश रोज्ने बेला आइसक्यो।
देश कि दल भन्ने द्वन्द्व सुरु हुन्छ अब, होइन? अब हामीले कि दल रोज्ने कि देश रोज्ने?
कि देश कि दल, जनताले छुट्याउनु पर्यो।
अब किन दल त देश विरोधी हो, त्यो त साबित भयो। अब दल भनेको त पुरै देशकै विरुद्धमा परिचालन भएका सक्दैन, त्यो त साबित भयो। त्यस कारणले अबको चाहिँ अर्को ध्रुवीकरण यिनकै पछि लागेर, जस्तो अहिले यो चाहिँ रडाकोमा केपी ओलीको पक्ष लाग्ने कि प्रचण्डको लाग्ने कि शेरबहादुर भन्ने लाग्ने कि हामी जाने कि अथवा यिनी सबैलाई चाहिँ तपाईँको एक छेउ लगाएर हामी देशको पक्षमा उभिने भन्ने चाहिँ अर्को लडाइँ हुने भयो। अब लडाइँ दुवै थरी जान्छ। अब तपाईँले भनेको जस्तो के हुन्छ भने यसको चाहिँ गन्तव्य निकास कुन तरिकाबाट कुन प्रक्रियाबाट हुन्छ अहिले सबै कुरा भन्दाखेरि बढी काल्पनिक होला, होइन?
निकास पाएन भने त त्यो विस्फोट हुन्छ।
विस्फोट हुन्छ। अब त्यो विस्फोटै हो, यसले सहज निकास पाउँदैन। जस्तो यिनको जो सुरु भएको छ नि, यसले सामान्य खालको निकास पाउँदैन, त्यहाँ विस्फोटै हुने हो।
नेपालका शीर्ष पार्टीको रवैया र इतिहासलाई समीक्षा गर्दै यो भिडियो तपाईको सामु प्रस्तुत गर्दैछु, पुरा हेर्नुहोला।
काङ्ग्रेस एमाले पार्टीहरूको चाहिँ यो रवैयाको आलोचना गर्नुभयो उहाँहरूले। रवैयाको आलोचना गर्नुभयो। जहिले पनि म चाहिँ आर्यघाटमा पुगुन्जेलसम्म उहाँहरूलाई पद चाहिने, कब्जा गरिराख्नुपर्ने, पार्टी कब्जा गरिराख्नुपर्ने, सत्ता कब्जा गरिराख्नुपर्ने, यस्तो घिनलाग्दो काम हामी गर्दैनौँ। यो घिनलाग्दो काम हो, हामी हुँदैनौँ। हामी चाहिँ जब हामी चाहिँ सत्तामा पुग्छौँ, हामी देख्नु होला, हामी सत्तामा पुगेपछि हामी त्यो चाहिँ वास्तवमा चाहिँ यो कुनै पदमा जाएनौँ। बाबुरामजी यहीँ हुनुहुन्छ सँगै भनेर बाबुरामसँगै थिए, यी बाबुरामजीसँगै हुनुहुन्छ, हामी दुवैजना जाएनौँ पदमा जाँदै जाएनौँ। चाहिँ म चाहिँ सबै चाहिँ म चाहिँ के छ भने सङ्गठनको चाहिँ नेताहरू पनि अब चाहिँ हाम्रै चाहिँ अरू आइराखेका छन्, हाम्रै सक्सेसरहरू उहाँहरूले गर्नुहुन्छ, सङ्गठनको नेतृत्व पनि उहाँहरूले गर्नुहुन्छ। र चाहिँ म चाहिँ अब सरकारमा जाँदाखेरिमा सरकारमा पनि उहाँहरूले नै जानुहुन्छ, सरकार सञ्चालनमा पनि उहाँहरू नै जानुहुन्छ। र हामी चाहिँ वैचारिक नेता मात्रै बाँकी रहन्छौँ, वैचारिक नेता मात्रै रहन्छ। हेर्नु होला, यो नमुना हुनेछ, हामी त्यसो गर्नेवाला छौँ भनेर उहाँले भन्नुभयो। र त्यति मात्रै भन्नु भएन, हामी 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 यो ऊ चाहिँ के अरे गणेशमान हुने हो, गणेशमान बन्ने हो क्या, गणेशमान बन्ने हो, गान्धी हुने, गान्धी, हामी गान्धीवादी हुन्छौँ। त्यो बेलामा हामी गान्धीवादी हुन्छौँ र गणेशमानको ठाउँ, गणेशमानभन्दा उच्च ठाउँमा हामी पुग्छौँ भनेर उहाँले भन्नुभयो। हेर्नुहोस्, यो 62 सालमा तपाईँको चाहिँ कान्तिपुरका तत्कालीन प्रधान सम्पादक चाहिँ के अरे नारायण वाग्ले र काठमाडौँ पोस्टका तत्कालीन सम्पादक प्रतीक प्रधानलाई दिएको अन्तर्वार्तामा यसै भन्नुभएको छ, अक्षरशः यसै छ। तर उहाँहरूले न यो कुराको लागू गर्नु अहिलेसम्म देख्नु भएको छैन नि। उहाँ चाहिँ पदको लागि मरिहत्ते गर्ने बाहेक अरू केही देख्नु भएको छैन। अहिले पनि चाहिँ पदको लागि अब उहाँ चाहिँ सक्सेसर तयारै गर्नुहुन्न। सक्सेसर तयार नगर्ने किनभनेदेखि सक्सेसर तयार भएर आयो भनेदेखि त पदको लागि च्यालेन्ज गर्ला भनेर सक्सेसरै तयार नगर्ने।
30 वर्षभन्दा लामो समय उहाँको पार्टीको अध्यक्ष बन्नु भएको छ, उहाँले अरूलाई मौका दिनुभएको छैन। के उहाँसँग कम्पिट गर्न खालको कोही छैन अर्को व्यक्ति?
होइन, अब किन हुँदैन थियो, छ त्यहाँ नहुने त कुरा छैन, तर उहाँहरू त्यस्तालाई अगाडि आउनै दिनुहुन्न। र यो चाहिँ जुन कुरा उहाँले चाहिँ यो अरूको आलोचना गर्नुभयो र हामी चाहिँ त्यस्तो हुँदैनौँ भनेर चाहिँ भनिरहनु भयो, उहाँले त जे भन्नुहुन्छ त्यसको उल्टो गर्नुहुन्छ। र अर्को कुरा के गर्नुहुन्छ भन्नाले भने जुन अहिले चाहिँ सच्चिने कुरा चाहिँ गरिराख्नु भएको छ, यो त पटक पटक धेरै पटक गर्नुभएको छ। उहाँको अघिल्ला चाहिँ प्रतिवेदन अघि केही महिना अगाडि पनि त भन्नुभयो नि, अब यहाँ चाहिँ हेर्नुहोस् त पार्टी चाहिँ यस्तो भयो उस्तो भयो, चाहिँ पुँजीवादी भाषा भाष्यो, सबै चाहिँ पदको लोभी भए भनेर चाहिँ म चाहिँ बोलिरहनु भएको थियो। यो एक ठाउँ होइन, तिन ठाउँ बोल्नु उहाँले, प्रचण्डले तिन ठाउँ बोल्नु भएको छ यो कुरा। यो केही महिना अगाडिको मात्रै कुरा गर्दैछु, यो चाहिँ भयो होला चाहिँ म चाहिँ यो 6-7 महिनाभन्दा बढी भएको छैन, 6-7 महिना यतैको कुरा उहाँले बोलिरहनु भएको थियो। र यसो भयो उसो भयो भनेर चाहिँ हुँदा हुँदा उहाँले चाहिँ मतलब यो अब यो सबै देख्दाखेरिमा चाहिँ मलाई चाहिँ म चाहिँ अब आत्महत्या गर्न मन लाग्छसम्म पनि भन्नुभयो। तर अब यस्ता कुरा उहाँ भन्ने अनि त्यो चाहिँ दुनियाँलाई चाहिँ पगाल्नको लागि, दुनियाँको सहानुभूति ल्याउनको लागि भन्ने, तर चाहिँ म चाहिँ जुन उहाँले चाहिँ अहिले सच्चिने कुरा तपाईँले उठाउनुभयो, सच्चिनुहुन्न। किन भन्नलाई भने विगतमा पनि धेरैचोटि उहाँले चाहिँ यस्ता कुराहरू गर्दै ढाँट्दै आउनु भएको छ। भन्नलाई अगाडि ठिक्क पारेर लौ भनेर हो भनेर चाहिँ गर्ने, दुनियाँलाई ढाँट्ने, तर आफू चाहिँ आफ्नो खुसी गर्ने, यो काम चाहिँ उहाँको पहिलेदेखिको रवैया हो। त्यस हुनाले सच्चिने सम्भावना छैन, यो चाहिँ मूर्ख नबन्नु होला भन्ने एउटा
त्यसो भए उहाँ कस्तो पात्र हो नेपालको राजनीतिमा प्रचण्ड?
अवसरवादी पात्र त हुँदै हो। अवसर सत्ता मोह छ उहाँको। र चाहिँ मतलब के छ भने एक्लै वीर हुनुपर्छ, सबै हाली मुहाले कमान्डर आफ्नै आफ्नै चाहिँ मतलब कमान्डमा हुनुपर्छ, हाली मुहाले आफ्नै हुनुपर्छ भन्ने हो उहाँको। र अर्को उहाँको चाहिँ के छ भन्नाले भने ट्याक्टिक, उहाँको ट्याक्टिकल चाहिँ मतलब सूत्र चाहिँ के हो भने चाहिँ मतलब अरूको अन्तर्विरोधमा खेल्ने, अरूको अन्तर्विरोधलाई चर्काउने, खेलो अनि त्यसमा खेलोमेलो गर्ने र आफू भाले हुने, यो चाहिँ मतलब त्यो सूत्र खुब त्यसमा सफलतापूर्वक प्रयोग गर्दै आउनु भएको छ चाहिँ अन्तर्विरोधको चाहिँ चर्काएर त्यसरी आफू जहिले पनि भाले हुनुपर्ने यसरी चाहिँ भइराख्नु भएको छ। र उहाँको त विश्वसनीय शक्ति नै होइन नि। तपाईँको अर्को कुरा भन्नुहोस् न, म तपाईँलाई अर्को उदाहरण दिन्छु। तपाईँलाई चाहिँ के छ भन्नालाई भने उहाँहरूले यो हिंसात्मक अभियान यत्रो चाहिँ म चाहिँ नरसंहार मचाउनु भयो, त्यसमध्ये 5000को हत्या त हामीले गरे भनेर अहिले भन्नुहुन्छ, उहाँले भन्नुहुन्छ। अब यो नरसंहार मचाउनु भयो र के भन्नुभयो भने वर्ग सङ्घर्ष, वर्ग सङ्घर्ष भनेर रटान गराउनु भएको थियो। तर उहाँलाई जब चाहिँ म चाहिँ पश्चिमा शक्तिले विशेष गरेर अमेरिकासँग उहाँको कनेक्सन जोडियो, अमेरिकाको त विश्वभरिबाट कम्युनिस्ट उन्मूलन गर्ने एक सूत्रीय एउटा सूत्र त्यो पनि छ, एउटा कार्यक्रम त्यो पनि छ। त्यो कार्यक्रम भएको हुनाले नेपालकोमा चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउनको लागि यहाँ चाहिँ म चाहिँ यहाँको राजनीतिलाई जाततिर मोड्नुपर्छ, यहाँको राजनीतिमा जात मिसाउनुपर्छ, जाततिर राजनीति मोडिदियो भने अनि यहाँको चाहिँ म चाहिँ कम्युनिस्ट आन्दोलन सिद्धिन्छ। किन भन्नलाई भने अब जाततिर मोड्न साथै वर्ग सङ्घर्ष सिद्धिन्छ। हेर्नुहोस्, यो त सबैलाई थाहा छ। जब राजनीतिलाई जाततिर मोड्नुहुन्छ, जाततिर मोड्नासाथ वर्ग सङ्घर्ष सिद्धियो। वर्ग सङ्घर्ष सिद्धिएपछि कम्युनिस्ट आन्दोलन त रहेन वास्तवमा, त्यसको त प्राण पनि बाँकी रहेन। किन भन्नालाई भने कम्युनिस्ट वर्ग सङ्घर्षको जगमा उभिएर कम्युनिस्ट पार्टी निर्माण हुन्छ। वर्ग सङ्घर्ष हो, प्राण हो, चाहिँ म चाहिँ ऊर्जा हो, त्यसको चाहिँ म चाहिँ कम्युनिस्ट पार्टीको प्राण भनेकै वर्ग सङ्घर्ष हो। र त्यो प्राणै झिक्दिएपछि के बाँकी रहन्छ? त्यस हुनाले यो वर्ग सङ्घर्ष झिक्दिनको लागि नेपालको राजनीतिलाई चाहिँ नि जाततिर मोडिदिनु पर्यो भन्ने कुरा चाहिँ उहाँहरू निष्कर्ष पुगेपछि अब त्यो निष्कर्षलाई कार्यान्वयन गर्न उहाँहरूले अब माओवादीका कतिपय कुराहरू माओवादीलाई पछाडिबाट चाहिँ हेल्प गर्ने, सपोर्ट गर्ने कामहरू चाहिँ गर्दै माओवादीलाई चाहिँ उनीहरूको अब त्यत्रो हेल्प गरिसकेपछि त एउटा शर्त त मानिदिनु पर्यो, एउटा एजेन्डा त बोकिदिनु पर्यो, त्यत्रो हेल्प गरिसकेको छ। अनि एजेन्डा चाहिँ यही हो, यो एजेन्डा चाहिँ नि नेपालको राजनीतिलाई जातमा मोड्नु पर्यो। त्यसको लागि चाहिँ प्रचण्ड बाबुरामलाई चाहिँ
त्यसो भए जातीयताको नाममा राजनीति गर्दै थियो हिजोको दिनमा माओवादीले, त्यो एजेन्डाबाट ऊ सफल भयो कि असफल भयो?
हिजोको दिनमा होइन, अहिलेसम्म त्यही गरिरहेको छ। वर्ग सङ्घर्ष होइन, यो अब घर अहिलेलाई त हेर्दाखेरि त के छ भन्नलाई भने वर्ग
उसले त जातीयताको नाममा सङ्घीयता बाँड्दै थियो नि त, बाँड्ने क्रममा थियो।
त्यही हो, त्यही जातीय राजनीतिकै हो। वर्ग सङ्घर्ष सिद्ध्याउनलाई, वर्ग सङ्घर्ष सिद्ध्याउनलाई जातमा जान लानु पर्यो र त्यसले उता पश्चिमा शक्तिले विशेष गरेर अमेरिकाले यिनीहरूलाई प्रयोग गरे हो। नेपालमा वर्ग सङ्घर्ष सिद्ध्याउनलाई राजनीतिलाई जातमा मोड्नु पर्यो, त्यसको लागि उहाँहरूलाई प्रयोग गरेको, उहाँहरू प्रयोगमा हुनुभएको, प्रयोग हुनुभयो। त्यसरी चाहिँ वास्तवमा यो यसरी हेर्नुहोस् कसरी धोका दिनुभयो त दुनियाँलाई चाहिँ वर्ग सङ्घर्ष भनेर त्यत्रो हिंसात्मक अभियान, त्यत्रो नरसंहार मचाएर अनि आखिर चाहिँ म चाहिँ अमेरिकाको चाहिँ पिट्ठु बनेर अमेरिकाको एजेन्डा बोकेर अमेरिकासँग साँठगाँठ गरेर अमेरिकाको चाहिँ एजेन्डा बोकेर उहाँहरू चाहिँ जातीय राजनीति ऊ चाहिँ यो
भनेपछि गरिबीको फाइदा उठाएर, बेरोजगारीको फाइदा उठाएर, दुःख र पीडाबाट पिल्सेका नेपाली जनतालाई उठाएर त्यसमा राजनीति गरे प्रचण्डले, होइन?
हो त। यहाँ हेर्नुहोस् न अर्को कुरा, यहाँ हेर्नुहोस् न तपाईँको अर्को एउटा कुरा म अर्को उदाहरण दिन्छु। तपाईँको चाहिँ म चाहिँ अब यो 62 सालतिरै हो, 62 सालतिरै हो। अब चाहिँ म चाहिँ उनीहरूले पहिला इन्डियासँगै उनीहरूको चाहिँ इन्डियासँग साँठगाँठ, इन्डियाको संरक्षण भइराखेको एउटा कुरामा इन्डियाले अब अलिकति आनाकानी गरे, एउटा केमा आनाकानी गरेर भनेर त्यसपछि जङ्गिएर बम बम भएर यहाँ चाहिँ म चाहिँ के अरे अब इन्डिया विरुद्ध अब हामीले सुरुङ युद्ध गर्छौँ, सुरुङ युद्ध गर्नुपर्छ, नेपाली जनतालाई आह्वान गर्छौँ सुरुङ युद्धको लागि भनेर सुरुङ युद्ध, इन्डिया विरुद्ध सुरुङ युद्ध गर्ने भनेर उहाँहरूले डङ्का पिटेर त्यत्रो होहल्ला मचाउनु हो। र अनि त्यसपछि चाहिँ नि बडो रियाक्टेड भएर तात्तातै उहाँले चाहिँ म चाहिँ के छ भने ज्ञानेन्द्रलाई चाहिँ म चाहिँ मिलौँ, अब यो चाहिँ म चाहिँ के छ भनेदेखि यो चाहिँ तपाईँ हामी मिल्न पऱ्यो भनेर ज्ञानेन्द्रलाई प्रस्ताव पठाउनु भयो। ज्ञानेन्द्रलाई प्रस्ताव पठाउनको लागि डाक्टर केबी रोकायालाई चाहिँ बोलाउनु भयो इन्डियामा बोलाएको डाक्टर केबी रोकायालाई, डाक्टर केबी रोकायालाई इन्डियामा बोलाउनु भयो उहाँहरूले। बोलाएर अब हामी ठिक छ, अब चाहिँ म चाहिँ ज्ञानेन्द्रसँग हामी मिलेर राजनीति अगाडि बढाउन मन्जुर छौँ, त्यो यो सन्देश पुर्याउनुहोस्, त्यो तपाईँले चाहिँ पुर्याउनु पऱ्यो भनेपछि उहाँले त्यो सन्देश बोकेर आएर चाहिँ दरबारमा पुर्याउनु भयो डाक्टर केबी रोकायाले। पुर्याएपछि ज्ञानेन्द्र पनि सक्रिय भए। सक्रिय भएपछि त्यो चाहिँ मतलब एउटा चाहिँ छलफल चल्यो, त्यो विषयमा छलफल चल्यो, कसरी जाने त जाने एउटा चाहिँ मार्गदर्शन एउटा तयार भयो। र त्यो छलफल चाहिँ तपाईँको चाहिँ नेपालगञ्जमा धवल शमशेर राणाको उसमा घरमा चाहिँ बसेर छलफल भएको थियो। त्यसमा चाहिँ ज्ञानेन्द्रको तर्फबाट, राजा ज्ञानेन्द्रको तर्फबाट चाहिँ कमल थापा, यतातिर चाहिँ प्रचण्डको तर्फबाट बाबुराम भट्टराई त्यहाँ बसेर चाहिँ छलफल भएर त्यसपछि चाहिँ तपाईँको यो चाहिँ म चाहिँ 61 साल मङ्सिर 18 गते तपाईँको चाहिँ यो चाहिँ एउटा समझदारी हो पुगेको छ, 5 बुँदे समझदारी सम्म पुगेको छ, त्यो सहमतिमा पुगेको छ। र पुगेपछि कमल थापाले त अब चाहिँ ज्ञानेन्द्रसँग अनुमोदन गराउनु पर्यो, राजा ज्ञानेन्द्रसँग अनुमोदन गराउनुको लागि चाहिँ कमल थापा चाहिँ दौडेर यता आए। यता आएर चाहिँ अनुमोदन हुने भयो, तर एक नम्बर बुँदामा चाहिँ यो पूर्ण रूपमा चाहिँ कार्यान्वयन गर्न अलिक गाह्रो छ, पूर्ण रूपमा कार्यान्वयन गर्न अलिक कठिन छ भनेर त्यति भनेको थियो। अब त्यति भने हो, त्यसरी एक किसिमले भन्ने हो भने करिब करिब त्यो अनुमोदन भएकै हो। अनि त्यसपछि उनीहरूलाई के भयो भने थाहा पायो दिल्लीले थाहा पायो यहाँ त राजासँग चाहिँ उनीहरूलाई ल बर्बाद भयो, ल बर्बाद भयो भनेर हस्याङ फस्याङ उनीहरूले सन्देश तारन्तार सन्देश पठाएर आउनुहोस् दिल्ली, यहाँ तपाईँहरूको चाहिँ म चाहिँ के कुराहरू यहाँ सुनवाई भइसकेको छ, सुनवाई भयो आउनुहोस् भनेर चाहिँ म चाहिँ तारन्तार सन्देश पठाएर चाहिँ बोलाए तात्तातै। यहाँ भइसकेको छ, यहाँ चाहिँ 5 बजे सहमति भइसकेको, एउटा चाहिँ म चाहिँ के अरे बाबुराम भट्टराई र कमल थापा चाहिँ एउटा सहमति एउटा टुङ्गोमा पुगिसकेको, ज्ञानेन्द्रलाई देखाइसकेको, ज्ञानेन्द्रले एक नम्बर बुँदा चाहिँ अलिक पूर्ण रूपमा कार्यान्वयन गर्न कठिन हुन्छ कि भनेर त्यति मात्र सानो एउटा ऊ राखेको, त्यति मात्रै। अनि त्यति राख्दै थियो, करिब करिब टुङ्गिसकेको ठाउँमा उताबाट बोलाएर भनेर हाम फालेर गइहाले। गएपछि त्यहाँबाट हेर्नुहोस्, त्यहाँबाट चाहिँ म चाहिँ एसडी मुनिको चाहिँ साथ लागेर एसडी मुनिले तपाईँको चाहिँ उता चाहिँ म चाहिँ अटल बिहारी वाजपेयी प्रधानमन्त्री त्यहाँ उहाँ लगे, अब चाहिँ प्रणब मुखर्जी विदेश मन्त्री त्यहाँ लगे। तपाईँको चाहिँ त्यहाँ उहाँहरूले के गर्नुभयो भने भारतको हितमा काम गर्नेछु, यति वचन चाहिँ उहाँहरूले दिनुभएको छ, दिनुभयो, भारतको हितमा काम गर्नेछु भनेर वचन दिनुभयो अटल बिहारी वाजपेयीलाई पनि, प्रधानमन्त्रीलाई पनि, त्यहाँबाट उसलाई चाहिँ मतलब प्रणब मुखर्जी विदेश मन्त्रीलाई पनि त्यो वचन दिनुभयो। त्यसपछि उहाँहरूलाई लगियो उहाँ चाहिँ रको कार्यालयमा लगेपछि नि यही कुरा चाहिँ त्यहाँ भएपछि अनि उनीहरूले चाहिँ एउटा ब्ल्याक एन्ड व्हाइटमा चाहिँ पाए हुन्थ्यो भनेर भनेपछि ब्ल्याक एन्ड व्हाइटमा पनि लेखेर दिएछन्। दिएपछि अनि त्यसपछि सुरु भएको यो 12 बुँदे
भनेपछि सर्वप्रथम 5 बुँदे भएको थियो राजा ज्ञानेन्द्र र प्रचण्ड बीच।
भइ नै सकेको थियो, टुङ्गिसकेको थियो। अनि थाहा पायो दिल्लीले र हतार हतार तारन्तार इमर्जेन्सी लगाएर बोलाएर उता लगायो हो नि त।
भनेपछि त्यो 5 बुँदे देशको हितमा थियो 12 बुँदे भन्दा?
12 बुँदेभन्दा 5 बुँदे त धेरै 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 चाहिँ हजार गुणा हितमा थियो, 5 राम्रो थियो नि।
ती बुँदाहरू एकचोटि केलाइदिनुहोस् न, 5 बुँदे।
त्यसमा चाहिँ एक नम्बर बुँदा जुन छ नि, एक नम्बर बुँदा जुन चाहिँ मतलब यो चाहिँ अलिक पूर्ण रूपमा कार्यान्वयन गर्न अलिक कठिन हुन्छ कि भने एक नम्बर बुँदामा चाहिँ के थियो भने यो चाहिँ जुन छ नि सत्ता चलाएका होइन, हिजो सत्ता चलाएका राज्य सञ्चालन गरेका यिनीहरूलाई चाहिँ म चाहिँ तथ्य प्रमाणहरू तुरुन्तै खोजेर तथ्य प्रमाणहरू मुद्दा लगाएर यिनीहरूलाई ड्याम ड्याम जेलमा कोच्नुपर्छ भन्ने एक नम्बर थियो होइन। यिनीहरू सबैलाई तथ्य प्रमाणहरू चाहिँ पुरै राज्य शक्ति नै त्यहाँनिर तथ्य प्रमाण केलाउनुमा राज्य शक्ति नै लगाउने भन्ने थियो एक नम्बर। अनि दुई नम्बरमा चाहिँ के थियो भनेदेखि चाहिँ नि यो उसलाई माओवादीलाई अब यो चाहिँ कार्यकारी चाहिँ अधिकार, कार्यकारी प्रमुख चाहिँ यसलाई बनाउनु पर्ने, कार्यकारी अधिकार चाहिँ माओवादीलाई दिने दुई। तीन नम्बर चाहिँ के थियो भनेदेखि ज्ञानेन्द्रलाई यो चाहिँ सेरेमोनियल राजा मान्ने, जुन भनौँ न अब त्यो चाहिँ म चाहिँ संवैधानिक राजा थिए त्यसलाई चाहिँ राजा मान्ने भनेर त्यहाँ तीन नम्बर बुँदा। चौथो बुँदामा चाहिँ के थियो भने यो उसलाई ज्ञानेन्द्रको चाहना, त्यहाँ चाहिँ ज्ञानेन्द्रको चाहना चाहिँ के थियो भने उनी चाहिँ अभिनन्दन ग्रहण गर्दै हिँड्न पर्ने, त्यो अभिनन्दन ग्रहण गर्दै हिँड्नलाई चाहिँ पूर्ण रूपमा छुट दिने, पूर्ण सुरक्षित तवरले उनलाई अभिनन्दन ग्रहण गर्न देश भ्रमण गर्न दिने। अनि पाँचौँ नम्बरमा चाहिँ के थियो भने माओवादीका चाहिँ म चाहिँ जुन चाहिँ हिरासतमा रहेका कार्यकर्ताहरूलाई थुनामुक्त गरिदिनु पर्ने। अब यही पाँचवटा बुँदा थियो, अरू सबै कुरा ओके भयो र एक नम्बर पनि ओके नै भएको हो। खालि के यो चाहिँ म चाहिँ यो पूर्ण रूपमा कार्यान्वयन गर्न त अलिक कठिन छ मात्रै भनेको थियो नि त, त्यति मात्रै थियो। त्यति भएपछि एक किसिमको चाहिँ त्यो त टुङ्गोमा करिब पुगि नै सक्यो हो नि, तर दिल्लीले थाहा पाएर हो नि त। त्यसले गर्दाखेरि 12 बुँदेभन्दा त हेर्नुहोस्, 12 बुँदेमा चाहिँ इन्डिया घोडा चढेर आयो, अहिलेसम्म पनि इन्डिया घोडा चढिराखेको छ, अहिलेसम्म पनि उसले हामीलाई कति ज्ञाकिराखेको छ। कमसेकम चाहिँ हाम्रो समस्या हामीले नै हल गरेको भए यसरी चाहिँ बाह्य शक्तिले हामीलाई न्याक्ने थिएन, हामीमाथि घोडा चढ्ने थिएन, कता कता फरक नि। त्यसले गर्दाखेरि हाम्रो स्वाभिमान आत्मसम्मानमा धक्का लागेको छ, कति फरक कति फरक नि। अब उनीहरूले गराएको चाहिँ म चाहिँ 12 बुँदे उहाँ चाहिँ उनीहरूको चाहिँ अब उस लियो, त्यो ओनरसिप उनीहरूले लिइराखेका छन्, उनीहरूले लिए, उनीहरूले चाहिँ मात्रै हामीलाई न्याकिराखेका छन्। देख्नु भएन संविधान जारी हुने बेलामा पनि ती कुराहरू पनि आयो, ती कुरा पनि आयो। माओवादीले भनेर गयो नि त, त्यो त अब त्यो कुरा निकाले, हामीले चाहिँ तिमीहरूलाई यस्तो गऱ्यौँ, यस्तो गरिदिउँ, यस्तो गरिदिउँ, यतिसम्म तिमीहरूलाई गरिदिउँ, अहिले नमान्ने भनेर माओवादीले पनि भनेर गयो नि त। त्यो बेलाको चाहिँ म चाहिँ जयशङ्कर त्यो बेलामा विदेश।
त्यसो भए समग्रमा हेर्दाखेरि अहिले हामी कुन बाटो अँगाल्दैछौँ? नेपालको नेतृत्व, नेपालको राजनीति कतातिर अग्रसर छ? त्यो जसरी तपाईँले विदेशी हस्तक्षेपको चर्चा गर्नुभयो, विगतमा भएका 12 बुँदे र 5 बुँदेको प्रसङ्ग उठाउनुभयो, अहिले हामी कुन बाटो हिँड्दैछौँ?
अहिले पनि यो चाहिँ म चाहिँ के छ भने विदेशीहरूकै लाइनमा चलिरहेका छौँ, विदेशीहरूकै लाइनमा चलिरहेका छौँ र विदेशीहरूको चाहिँ लाइनमा चल्नलाई कस्तो एउटा चाहिँ तारतम्य मिलाएका छन् भने यहाँ चाहिँ म चाहिँ हरेक एजेन्डाहरू, विदेशीका एजेन्डाहरू सुन्दर आवरणमा आउने र चाहिँ हल्ला बोलबाट चाहिँ स्थापित गर्ने हरेक एजेन्डा। तपाईँको त्यसको लागि चाहिँ यहाँ ठुल्ठुला मिडियाहरूलाई चाहिँ लगानी भइरहेको छ, ठुल्ठुला मिडियालाई मजाले लगानी भइरहेको छ र अनि उनीहरू मार्फत हल्ला बोल चलाउने त्यो व्यापक रूपमा। अनि नेपालीहरूको किनभने उनीहरूलाई थाहा छ, नेपालीहरूको मनोविज्ञान थाहा छ, लय लयमा कुद्छन् यी नेपालीहरू भन्ने थाहा छ। नेपालीहरू लय लयमा कुद्ने जात हो, तथ्य केलाउँदैनन्, तथ्य कोट्याउँदैनन्, अनि हल्लाको पछि कुद्छन्।
किनकि नेपालको शक्ति केन्द्र राज संस्था र हिन्दू धर्म र नेपाली सेनामाथि उसले हमला बारम्बार गरिरह्यो।
हो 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 हिन्दू
त्यो हमलाले गर्दाखेरि राज संस्था नेपालबाट सदाको लागि बिदा भयो, हिन्दू राष्ट्र पनि, हिन्दू राष्ट्रको ठाउँमा धर्मनिरपेक्षता आयो।
हो
यी सबैले गर्दाखेरि नेपालको शक्तिको धरोहर उनीहरू जसरी भए पनि ढाल्न चाहन्छन् विदेशी शक्ति।
हो त्यसको लागि हो। तपाईँको चाहिँ के छ भने माओवादीले जुन चाहिँ हिंसात्मक अभियान चलाइरहेको बेलामा पनि तपाईँ ख्याल गर्नुहोस्, त्यो बेलामा उनीहरूको एउटा ठुलो चाहिँ म चाहिँ टार्गेट भनौँ, उनीहरूको चाहिँ तारो, उनीहरूले त्यसलाई चाहिँ तारो बनाएका थिए। एउटा के थियो भन्नलाई भने हिन्दू समाजको वैदिक सनातनी धर्म सभ्यता र यहाँको चाहिँ वैदिक सनातनी धर्म मूल्य मान्यता, यहाँको रीतिथिति संस्कृति, यो हिन्दू समाजको वैदिक सनातनी धर्म सभ्यता, यो त वैदिक धर्म त वैदिक सनातनी धर्म हो। अनि यो वैदिक सनातनी धर्म सभ्यता यहाँको चाहिँ त्यो अनुसारको संस्कृति रीतिरिवाज र मूल्य मान्यतालाई सिद्ध्याउनमा उनीहरूले गरेका अभियान चाहिँ मतलब कठोर अभियान, एकदम चाहिँ दुर्दान्त अभियान, एकदम चाहिँ उनीहरूले कतिसम्म गरेर कतिसम्म गरेनन् भन्ने त तपाईँको गाउँघरमा अहिले बुझ्यो भने थाहा भइहाल्छ नि, त्यतिसम्म गरेर चलाएको।
भनेपछि माओवादीले धर्मको आवरणमा, परिवर्तनको आवरणमा नेपालीहरूलाई लडायो, नेपालको धर्म मास्यो, होइन?
अब यसो छ, यो आजको चाहिँ मास्ने तपाईँको क्रिस्चियन धर्म प्रवर्धनको लागि चाहिँ उनीहरू लागेन नि त। उनीहरू
त्यो बेलामा कति क्रिस्चियनका चर्चहरू बने, हिन्दू मन्दिरहरू भत्किए।
बनिराखेको छ। हो हो हो, क्रिस्चियन धर्मको चाहिँ प्रवर्धनमा उहाँहरू चाहिँ मतलब हाक्का हाक्की लाग्ने, खुलेआम लाग्ने। तर यही हाम्रो यहाँको चाहिँ रैथाने, हाम्रो यहाँको आफ्नो जुन पिता पुर्खादेखि पुर्ख्यौँ पुर्खादेखि चाहिँ सधैँभरि चलिआएको सनातन वैदिक सनातन धर्म, वैदिक सनातन धर्म संस्कृति, मूल्य मान्यता संस्कृति, रीत परम्परा, यो सबै कुरा चाहिँ फालिहाल्नु पर्ने भनेर उहाँहरूको चाहिँ अभियान। तर उता क्रिस्चियन धर्मको चाहिँ प्रवर्धनमा सम्वर्धनमा उहाँहरूले अहिले पनि लागिराख्नु भएको छ, सधैँ लागिराख्नु भएको छ। अब त्यहाँ अब हाम्रो डाक्टर केबी रोकायाले नै भन्नु हो नि, डाक्टर केबी रोकायाले नै भन्नु हो, म पनि एक किसिमले प्रयोग भएछु। मलाई पनि वास्तवमा चाहिँ यो क्रिस्चियन धर्म प्रवर्धनमा यो चाहिँ विस्तारमा म पनि प्रयोग भएँ, म पनि लागेँ। हेर्नुहोस्, अब यो चाहिँ वास्तवमा अहिले मलाई पश्चाताप छ भनेर डाक्टर केबी रोकायाले भनिराख्नु भएको छ। त्यसरी चाहिँ वास्तवमा उहाँहरू अहिले पनि माओवादीहरू अहिले यो चाहिँ म चाहिँ अझै पनि यसको चाहिँ म चाहिँ के छ भने हाम्रो हिन्दू समाजको वैदिक सनातनी धर्म, सभ्यता, संस्कृति, मूल्य मान्यता निखार्नै पर्छ, सिद्ध्याउनै पर्छ भन्ने अहिले पनि लाग्नु भएको छ। र तपाईँको चाहिँ नि क्रिस्चियन धर्मको चाहिँ प्रवर्धन गर्नमा उहाँहरूले पुरा जोडबल्ला शक्ति नै लगाउनु भएको छ, उहाँहरूले लगाउनु भएको छ।
त्यसो भए जुन हिसाबले धर्मान्तरणका कार्यक्रमहरू नेपालमा भइरहन्छन्, नेपालको सनातन हिन्दू धर्म मास्ने किसिमका गतिविधिहरू देखिरहन्छन्, यसले गर्दा कहीँ कतै अझै पनि हाम्रो धर्म असुरक्षित भएको हो।
अब यसो छ, हेर्नुहोस्, कुरा के छ भन्नलाई भने अब यो अलिकति हामी आफै पनि कारण छौँ, आफै पनि हामी आफै।
अब अहिले माओवादीको महाधिवेशन चलिरहेछ, प्रचण्ड सचिएर अगाडि बढ्ने सङ्केत दिनुभएको छ, विगतमा भएका गल्ती र कमी कमजोरीलाई पनि औँलाउनु भएको छ। यो सन्दर्भमा तपाईँले सरस्वती माओवादीलाई हेर्दाखेरि प्रचण्ड कुन पोजिसनमा छन् यति बेला?
अहिलेको पोजिसनको कुरा त एउटा कुरा भयो, जुन उहाँले चाहिँ सच्चिने कुरा गर्नुभएकै बारेमा अलिकति भनिहालौँ होइन। अब पोजिसनको कुरा एकछिनपछि भनौँला। अब उहाँहरूले सच्चिने कुरा चाहिँ धेरैचोटि भन्नुभयो। जस्तो एउटा के छ भने चुनमाङ बैठक 2060 सालमा उहाँहरूको चुनमाङ बैठक जो चाहिँ केन्द्रीय कमिटीको विस्तारित बैठक थियो, त्यहाँ उहाँहरूले चाहिँ जुन पास गरेको चाहिँ मतलब जुन थियो त्यसलाई अंश पनि लागू गर्नु भएन, त्यो राम्रै थियो जे होस् होइन चुनमाङ बैठकमा। अब त्यसपछि तपाईँको चाहिँ अर्को एउटा म तपाईँलाई एउटा उदाहरण दिन्छु, हेर्नुहोस्। 2062 सालमा कान्तिपुरका तत्कालीन प्रधान सम्पादक नारायण वाग्ले र काठमाडौँ पोस्टका तत्कालीन सम्पादक प्रतीक प्रधानजीलाई उहाँहरूले अन्तर्वार्ता दिनुभयो, बोलाएरै। उहाँहरू अन्डरग्राउन्ड हुनुहुन्थ्यो, अन्डरग्राउन्ड उहीँ बोलाउनु भयो। उहीँ बोलाएर उहाँहरूको चाहिँ सेनामेना चाहिँ मतलब अब साथमा लगाएर सुरक्षाका साथ बडो चाहिँ मतलब रेकी गर्दै रेकी गर्दै लगेको थियो उहाँहरूलाई। त्यो रेकी गर्दै उहाँ लगेर उहाँहरूले दिएको अन्तर्वार्तामा तपाईँको चाहिँ के भन्नुभएको छ उहाँले भन्नलाई भने यहाँ चाहिँ यो चाहिँ अहिले यो संसदीय पार्टी, ठुला पार्टी भनौँ न, काङ्ग्रेस एमाले।